नमस्कार, म जीएन शर्मा। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा हिजो दिएको अभिव्यक्तिले अहिले सडकदेखि सदनसम्म तातेको छ। नेपाल र भारत बीचको सीमाको विषयमा प्रधानमन्त्रीले दिएको जवाफ भनौँ, त्यो अभिव्यक्ति अहिले निकै तरङ्गित पनि भएको छ। चर्चाको विषयमा मात्र आएको छैन, विपक्षी दलहरूले सडकदेखि सदनसम्म तताएका छन्। आज राष्ट्रिय सभामा पनि यो विषयमा चर्को नाराबाजी भयो। प्रतिनिधि सभामा पनि यो विषयमा विपक्षी दलका सांसदहरूले आपत्ति उठाए, विरोध जनाइयो। त्यसैगरी सडकमा समेत विद्यार्थी संगठन, तरुण दल, नेकपा एमाले लगायतका पार्टी र संगठनहरूले समेत विरोध जनाए। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो नेपाल र भारत बीचको सीमाका विषयमा नेपालले मात्रै भनौँ न, भारतले मात्रै नेपालको सीमा मिचेको छैन, नेपालले पनि भारतको सीमा मिचेको मैले प्रधानमन्त्री बनेपछि थाहा पाएँ भन्ने जुन थोरै छ, तर यो अभिव्यक्ति अहिले तरङ्गित बनेको छ। सडकदेखि सदनसम्म यो विषयमा चर्चा भइरहेको छ, विभिन्न क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्। सडकमा विद्यार्थी संगठन, तरुण दल, नेकपा एमाले आज राजधानीमा विरोध प्रदर्शन गर्यो। विद्यार्थी संगठनहरूले प्रधानमन्त्रीको राजीनामा मागे। सदनमा विपक्षी दलका सांसदहरूले यो भनाइलाई रेकर्डबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले क्षमा याचना गर्नुपर्ने भनेर माग गरे। राष्ट्रिय सभामा त त्यहाँका सांसदहरूले नाराबाजी नै गरेका थिए। प्रधानमन्त्री शाहको यो अभिव्यक्ति वास्तवमै सडकदेखि सदन तताउन पुगेको छ र अहिले बालेन्द्र शाहको यो अभिव्यक्तिप्रति कतिपयले यसलाई समर्थन पनि जनाएका छन्, तर विरोध सुरु भइसकेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा उनले पनि यो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। त्यसै गरेर विभिन्न राजनैतिक दलहरूले, विभिन्न पार्टी र सङ्गठनहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक छ र प्रधानमन्त्रीले क्षमा याचना गर्नुपर्छ कतिपयले भनेका छन्। कतिपयले संसदको रेकर्डबाट यो भनाइलाई हटाउनुपर्छ भनेर विपक्षी दलका सांसदहरूले नै आज प्रतिनिधि सभामा बोले। राष्ट्रिय सभामा पनि त्यसरी नै प्रधानमन्त्रीको यो अभिव्यक्तिप्रति नाराबाजी भयो भने सडकमा विद्यार्थी संगठन, तरुण दल लगायतका राजनीतिक पार्टी र विभिन्न भातृ संगठनहरू आइसकेका छन्। अब प्रधानमन्त्रीले दिएको यो अभिव्यक्ति वास्तवमै भन्दाखेरि नेपाल र भारत बीचको सीमाका विषयमा थियो। हिजोको संसदको बैठकमा अरू पनि विषयमा प्रधानमन्त्रीले जवाफ दिँदै जाँदाखेरि जब लिम्पियाधुरा र लिपुलेखका बारेमा प्रश्नहरू उठे, त्यसपछि प्रधानमन्त्रीले जवाफ दिने क्रममा भारतले मात्रै नेपालको सीमा मिचेको छैन, मैले प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ, तपाईँहरूलाई अचम्म लाग्न सक्ला, नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने अभिव्यक्ति नै अहिले चर्चाको विषय मात्रै नबनौँ, यो सडकदेखि सदन तताउने विषय बनेको छ। अब प्रधानमन्त्रीले कतिपयले के भन्दै पनि छन् भने प्रधानमन्त्रीले भनिदिनु पर्यो कहाँ कहाँ नेपालले मिचेको छ पनि भनिरहेका छन्। कतिपयले यसलाई वार्ताको टेबलमा बसेर यो समस्याको हल गर्नुपर्छ भनिरहेका छन्। आफ्ना क्रिया र प्रतिक्रिया आउने क्रममा राजनैतिक दल र विद्यार्थी संगठन, पार्टीका भातृ संगठनहरूले सडकमा विरोध जनाउन सुरु गरेका छन्। सडकमा मात्र होइन, राष्ट्रिय सभादेखि प्रतिनिधि सभामा समेत यस विषयमा बहस सुरु भएको छ, नाराबाजी भएको छ, विरोध जनाइएको छ। र आगामी दिनमा प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई कसरी लिने, प्रधानमन्त्री स्वयंले यसको प्रत्युत्तर भनौँ न, आफूले दिएको यो अभिव्यक्तिलाई कसरी लिने, यो चाहिँ अब स्वयं प्रधानमन्त्रीलाई नै थाहा छ। र फेरि पनि के हो भने नेपाल र भारतबीच जुन सीमा विवाद छ, यो वर्षौंदेखिको विवाद हो र यो विवाद मिलाउन पटक पटक प्रयास नभएका चाहिँ होइनन्। पटक पटक प्रयास भए तर ती निष्कर्षमा पुग्न सकेनन् र आजका दिनमा पनि विवाद जस्ताको तस्तै छ। अब प्रधानमन्त्रीले भने जस्तो नेपालले पनि भारतको कतै काहीँ सीमा मिचेको छ भने अब प्रधानमन्त्रीले त अभिव्यक्ति दिइसकेपछि धेरै जानकारी भएर नै यो अभिव्यक्ति दिएको होला, हामीले त्यो पनि भर पर्नुपर्छ, विश्वास गर्नुपर्छ। खैर जे होस्, प्रधानमन्त्रीको यो अभिव्यक्तिले अहिले सडकदेखि सदन तताएको छ। समर्थनका पनि स्वरहरू आइरहेका छन्, सडकमा विरोधका स्वरहरू सुरु भएका छन्। सडकमा मात्र होइन, सदनमा पनि यो विषयमा कतिपयले समर्थन, अब रासपाकै सांसदहरूले को कुरा गर्ने भने त हिजो प्रतिनिधि सभामा प्रधानमन्त्रीले यो विषयमा बोलिरहँदा रासपाका सबै सांसदहरूले टेबल ठोकेकै देखियो, ताली पड्काएकै देखियो भने विरोध पनि छन्, समर्थन पनि छन्, बाहिरी रूपमा पनि क्रिया र प्रतिक्रिया आइरहेका छन्। जे होस्, नेपाल र भारत बीचको सम्बन्ध सुदृढ हुनुपर्छ, सीमा समस्या हल हुनुपर्छ र कसैले कसैलाई अर्काको एक इन्ची पनि दिनु पनि हुँदैन र लिनु पनि हुँदैन। अब बाँकी भनेको त सम्माननीय प्रधानमन्त्रीको यो जवाफको जिम्मेवारी प्रधानमन्त्रीले नै बुझेरै यो अभिव्यक्ति संसद समक्ष राखेको भन्ने हामीले बुझ्नुपर्छ। खैर जे होस्, नेपाल र भारत बीचको सम्बन्ध राम्रो होस्। हाम्रा सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्तिलाई अब दलहरूले पनि आफ्नो ढङ्गले टीका टिप्पणी गरिरहेका छन्, यता समर्थन गर्नेले पनि आफ्नै ढङ्गको समर्थन गरिरहेका छन्। हेरौँ अब यो समस्याको निकास कसरी निस्कने हो, हामीले पर्खनुपर्छ।